भइरहेछ भन्नुभएको
गेम सकियो, गेम सकियो, हेर्नु न गेम सकियो भइरहेछ, सकियो, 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 खोलिदिन्छु भन्नु सकिएपछि हाम्रो प्रपर्टी हो कि हाम्रो प्रपर्टी हो।
कसले रोकेछ?
तपाईँ जहिले पनि रिक्वेस्ट गरेको यो त अत्याचारै भयो क्या, एकदम सहनै नसक्ने लिमिटै नआयो कि नेपाली फुटबलमा।
को काण्डहरू छ, खालि यस्तै काण्डै काण्डमा चाहिँ एन्फा चाहिँ बस्ने हो कि फुटबललाई राम्रोसँग लिएर जाने हो? खेलाडीहरूलाई रोजगार दिने क्लब हो क्या, खेलाडीहरूलाई रोजगार दिने क्लब। अस्ति खेलाडीको आन्दोलन भयो नि, हो त्यो खेलाडीहरूलाई रोजगार दिने क्लब हो। त्यही भएर सही वातावरण हुनु पर्यो, खेल हुनु पर्यो भन्ने हाम्रो माग हो।
हामीलाई रोक्नुलाई पहिला पनि हामी शान्तिपूर्णै गरे, पहिला क्लबहरूले शान्तिपूर्णै गरे, उहाँले सुन्नु भएन। एकताल बोलाउनुहोस् उहाँहरूको मान्छे को छ?
भइहाल्यो नि, सम्बन्धित मान्छेले भइहाल्यो। फुटबल धराशायी भइसक्यो, भइसक्यो।
फुटबल प्रेमी भएको भएर
यहाँ छ नि, यहाँ हेर्नुहोस् न,
5 मिनट बाँकी छ।
हामीले के गरेको छ होइन, फुटबल खेल्नु पर्यो भनेर आएको हो हामी।
हामीसँग के के प्रतिबद्धता जनाएको थियो, के काम
के गरेको एन्फाको यहाँ साइन छ, तपाईँले रोक्नलाई अगाडि हेर्नु।
फुटबलै डुबिसक्यो, यसको लागि आएको छ।
ग्यारेन्टीमा लिनुहोस्। उहाँहरूले सक्यो भने त उयो भयो भने फेस गर्नु पऱ्यो नि त। भागी भागी हिँड्ने मान्छेहरूसँग नि यत्रो ठुलो राष्ट्रिय लिग भयो, एउटा अध्यक्ष महासचिव एउटा गेम हेर्न आएको छैन, 10-12 जनाको राष्ट्रिय लिग।
होइन, सकियो त गेम।
गेम भइरहेछ भन्नुभएको
गेम सकियो, गेम सकियो, हेर्नु न गेम सकियो भइरहेछ, सकियो, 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 खोलिदिन्छु भन्नु होइन, सकियो, गेम सकियो।
कसको आदेश चाहिने हो? हजुर, तपाईँको आदेश कसको छ?
सोध्नु भित्र तपाईँहरूले।
फोनै उठाउने।
तपाईँहरू कोही पनि होइन, तपाईँहरू किन बसिरहनु भएको छ? कोही पनि छोडिदिनु न त अनि हामीलाई। हामी त्यहाँ गएर को होला कुरा के, कोही पनि कसलाई यो खाली ग्राउन्डमा त हामी के गर्छौँ, कसलाई सुटेछ दिनु? तपाईँहरू कसलाई भन्नु
हाम्रो पनि प्रपर्टी हामी तोडफोड गर्छु होला त यहाँ।
भन्नु
हामी गर्न आएको हामी यहाँ शान्तिपूर्ण वार्ता गर्न आएको।
भन्नु न, कसलाई कसले भनेर तपाईँहरू आउनु? हामी त क्लब स्टिकबाट उहाँहरू जस्तो हामी पनि हो। के भनेको छु, हामीले त शान्तिपूर्ण जान्छौँ। हामी के भनेको हामीले
हाम्रो
खेलेर छोड्यो, हामीले खेलेर छोड्यो, हामीले खेलेर छोड्यो।
अब तपाईँहरूलाई हाम्रो अधिकार हाम्रो अधिकार हो नि त्यहाँ गेटसम्म जाने।
तपाईँहरू कोही पनि छैन, कोही पनि छैन भन्नुहुन्छ।
हाम्रो अधिकार रोक्नु
तपाईँलाई यहाँ अफिसियल कार्ड
तपाईँले पत्र देखाउनु पर्यो।
हामीले
कार्ड छ, प्रत्येकले कार्ड
सबैको आफ्नो आफ्नो
कार्ड देखाएपछि पाइन्छ, पाइन्छ, किन
पाइन्छ? किन पाइन्छ? उहाँहरूसँग बोल्नु सक्ने अधिकार छैन।
होइन, तपाईँहरू यो कसको आदेशले यो रोक्नु किन अखिल नेपाल फुटबल सङ्घले तपाईँहरूले राखिरहेको हो र यो त तपाईँको कानुन प्रक्रिया पुरा गरेर आउनु पर्यो नि तपाईँहरू।
त्यही त अचम्म लाग्यो त्यही भने
के हामीलाई रोक्नु तपाईँले यहाँ रोक्नु
हामी पनि यो क्लब, हामी पनि क्लबबाट आएको मान्छे, त्यतिकै
हामीले आफ्नो प्रस्ताव लिएर आएको।
हामी पनि आधिकारिक मान्छे हो।
हामी पनि जिम्मेवार मान्छे हो, हामी पनि त्यहाँ तोडफोड गर्न त आएको होइन नि।
त्यतिकै आएको होइन नि, हामी आएको होइन नि त।
छैन, त्यही भएर
त्यही त तपाईँहरू मजाउला।
हामी त्यहाँ गएर बस्ने हो।
उहाँहरू यसरी ब्यानर
नपाउने भएपछि त राम्रो भएन, किन पटक पटक भइसक्यो क्या।
उहाँहरू चाहिँ को हो? अफिसियल हो उहाँहरू?
कतिचोटि चाहिँ तपाईँको कतिचोटि चाहिँ हामी चाहिँ आइराख्ने, हामी घरमा काम छैन र हामी क्लब चलाउनुपर्छ हाम्रो सबै।
अफिसियल को अफिसियल यहाँ आउँछ?
त्यसले गर्दाखेरि यहाँ साथीहरू यहाँ सुन्नु, अब छोडेन भने हामी यहीँ बस्छौँ, अब सबैजना यहाँ बस्छौँ, धेरै डिस्टर्ब नभऔँ।
यही हो, यही। अब यहाँबाट खेल सिद्धियो दिँदैन, गाडी पनि निस्किनु दिँदैन।
पुरै यो गेटै बन्द गरिदिउँ, त्यो गेट पनि बन्द गरिदिउँ। अब हामी यहीँ ल त्यो गेट पनि भित्र जानु नपाउने भएपछि
अब हामी सट्ट भित्र गएर ताला लगाएर
होइन, यो गेट खोल्नलाई तपाईँ कसको आदेश चाहिन्छ ल भन्नुहोस् त, कसको चाहिन्छ?
बाहिर पनि किन आउने? हामी जान्नलाई
पङ्कज नेवाङको आदेश चाहिने हो कि उहाँ प्रधानमन्त्री हो कि
त्यही यो त अखिल नेपाल फुटबल सङ्घले यो तपाईँहरूलाई राखेको जस्तो भयो कि तपाईँहरू बस्नुभएको औचित्य भएन कि
त्यही त मैले भने
अनि
यहाँ तपाईँहरू आफै फस्नु भएको छ कि यो केसमा, तपाईँहरू आफै फस्नु न उहाँहरूलाई बाध्यबाट उहाँले प्रशासनले आदेश दियो।
तपाईँ आफै बस्नु जस्तो कि होइन, बोलाए सरी है, ती त होइन, ती त बोल्यो होला होइन, त्यही देखियो नि त। हामी भन्नु सुन्नु न, हामी पनि त स्टेक होल्डर हो नि त, तपाईँलाई अघि नै भनिसकेँ होइन।
हामीसँगको तपाईँको वास्तविक पनि होइन, सन्दर्भ चाहिँ
केही छैन तपाईँसँग।
होइन, त्यस्तो देखियो नि त, हेर्नु न म्याम,
होइन होइन, हजुर हजुर हजुर,
हामी तपाईँसँग बोलेको छैनौँ।
त्यस्तो देखेन, त्यस्तो देखेन। होइन, यसरी तपाईँहरू ब्यानर भएर बस्नै पर्दैन कि, हामीले भनिसक्यो त, हामी त आउनु भए
तपाईँहरू किन पर्खाल भएर बस्नु?
तपाईँहरू हामी टाइम हामी त्यहाँ
त्यहाँबाट कराउनु आउँथ्यौँ त, करायो तपाईँ सुन्नुभयो,
तपाईँहरूको पनि बाध्यता होला, कसैले
सल्लाह गरेर फर्किहाल्ने,
हामीले केही नारा लगाएर सुन्नुभयो तपाईँले?
तपाईँहरूलाई निर्देशन दियो होइन, तपाईँहरूको पनि बाध्यता भयो।
ल भन्नुहोस् न, ल भन्नुहोस् न, केही नारा लगाए पनि छैन नि त।
के नारा लगाएको छ हामीले?
हामीले त यहाँ लेखेर ल्याएको छु, लेखेर ल्याएको छु, ल त्यति मात्रै काम गर्नु
हाम्रो माग
त्यो कुरा पुरा हुनु पर्यो।
पऱ्यो, त्यति हो हाम्रो कुरा, केही छैन हाम्रो।
कार्यान्वयन
उहाँले आफैले साइन गर्नु भएको छैन, उहाँको आफ्नै छ, सबै क्लबहरूको छ।
यसरी तपाईँहरू ब्यानर कसको आदेश के हो, कसरी किन आउनुभयो नि थाहा भएन कि।
यहाँबाट हेर्नु ल, त्यति हो, त्यति कार्यान्वयन भाइ।
ल हेर्नु, पढ्नु ल, फोटो खिच्नु म्याम।
अनि हाम्रो माग भनेको त्यति
उहाँले हुन्छ भनेपछि हामी फर्किने हो।
अनि यो त भएन नि त।
हेर्नु
फुटबल नखेलाएर खेलाडीहरूले के भन्छ?
तपाईँहरूको क्लब पनि छ।
तपाईँले के बुझ्नु भने यो क्लब खेलाडीहरूलाई
अहिले बिचरा खेलाडीहरू आएर
खेलाडीहरूले साथ खेलाडीले नै खेल्न पाएन भनेर
रोजगार दिने क्लब हो क्या यो, खेलाडीहरूलाई रोजगार दिने क्लब हो। अस्ति खेलाडीको आन्दोलन भयो नि, हो त्यो खेलाडीहरूलाई रोजगार दिने क्लब हो।
रोजगार दिनलाई आएको हामी,
क्लब हो,
त्यही भएर सही वातावरण हुनु पर्यो, खेल हुनु पर्यो भन्ने हाम्रो माग हो है।
खेलाडीलाई नदिनु, अब रोजगार नदिनु।
अरू होइन, अरू के पनि होइन।
तपाईँहरूले पुलिस डिपार्टमेन्टमा कतिपय खेलाडीहरू छ, उहाँहरू अब खेल्छु भनेर बसिरहेको होला।
हामी पनि फुटबलमा जिन्दगी बिताएर आएको मान्छे हो। हामी यहाँ केही तोडफोड गर्न, यो हाम्रो सम्पत्ति हो, यो हामी पनि खेलाडी हो, फुटबल खेलाडी हो हामी पनि।
त्यो उनीहरूले बनाइरहेको चिज होइन।
हामी अस्ति खेलाडीको मागलाई पुरा गर्न हामी आएको यहाँ, राम्रोसँग सहमति गरेर जाउँ भनेर आएको यहाँ, केही गर्न आएको होइन हामी है। यो बुझ्नुहोस् तपाईँहरूले है।
खेलौँ खेलौँ, फुटबललाई बचाउँ भनेर आएको हामी।
अस्ति हामीले टाइम लिएर आउँदाखेरि उहाँहरू बस्नु भयो।
अब
तिमीलाई थाहा छैन?
हामी ताजा मारेपछि फर्किने होइन त। अब हामीलाई तपाईँले यति धेरै ताजा मारेर दिनुहोस् न,
शान्तिपूर्व
हामीले ताजा
रेस्पोन्सिबिलिटी उनीहरूको होइन म्याम, तपाईँ किन
हामी आउँदाखेरि हामीलाई ताजा मारेर दिनु हो तपाईँले।
गर्छ र यिनीहरू जिस्काउन आएको। अहिलेसम्म हामी कोही एग्रेसिभ भएको छ यिनीहरू जिस्काउन होइन, भित्रबाट हाँसिरहेको देख्नु भएन हो त। त्यो त कङ्ग्रेस नेवारलाई बोला भने
हामीलाई तालचा मार्न दिनुहोस्, तपाईँहरूको पनि केही हुँदैन, हाम्रो पनि केही यसो छेकबाट लाउनै पर्दैन। तालचा मात्र मार्न दिनुहोस् के।
हामीले त्यस्तो केही गर्दै गर्दैन। विचार गरेपछि यो भइहाल्छ नि होइन। हामी समय भएर कतिचोटि पत्रकार सम्मेलन गऱ्यौँ, एन्फामा धेरैचोटि आएर हामी समय नै अटाएर धेरै सिओसँग महासचिवसँग हामीले प्रत्येक जहिले पनि रिक्वेस्ट गरेको यो त अत्याचारै भयो क्या, एकदम सहनै नसक्ने लिमिटै नआयो कि नेपाली फुटबलमा।
सो अस्ति तपाईँले त्यो भित्र आएर पत्रकार सम्मेलन गर्नुभएको थियो, त्यो पछि चाहिँ एन्फाको प्रतिक्रिया के थियो?
उहाँहरूको के पनि आएन। हामीले ज्ञापन पत्र एउटा बुझायो, हाम्रो जुन हाम्रो एडिजन क्लबको शहीद स्मारकको लिगको सिओ साहबलाई हामीले बुझायो। त्यसपछि 3-4 दिन भयो, उहाँहरू त एकदमै चुपचाप, खालि उहाँहरूको मुखमा के छ चुनाव मात्रै छ। उहाँहरूलाई शहीद स्मारक लिग गर्नु नै छैन, गर्नु भए त क्लबहरूलाई बोलाउँथ्यो नि त। जसो अब मैले भनिरहनु पर्दैन, खेलाडी सङ्घले आएर आज तालचा मारेर कति दिन भयो र के उसमा सम्झौतामा खोलेको थियो, तर क्लबहरूलाई त एकचोटि पनि बोलाइएन, टाइम त थियो नि।
लिग हुनुपर्छ, हुनुपर्छ, लिग हुनुपर्छ। सो तपाईँहरूले चाहिँ अब के गर्नुहुन्छ? अब यसरी नै वेट गरिराख्नुहुन्छ कि अब यो पछि के हो?
अब हामी पनि तालचा मार्छौँ। अस्ति मैले भने हामी पनि फिजिकली अब योभन्दा चौबर हुन्छ होइन, उहाँलाई एकदमै गाह्रो हुने अवस्था छ नेपाली। अब आएर एकचोटि बसेर टेबल टक भयो भने चाहिँ समस्याहरूको समाधान होला, नत्र यस्तो तालले बल जबरजस्ती एकहोरो डिसिसन गर्दाखेरि चाहिँ उहाँलाई एकदमै गाह्रो हुने हो।
सो अन्तिम क्वेसन चाहिँ तपाईँहरू लिग खेल्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
हामीले खेल्न तयार छौँ, तर जुन हामीले सम्झौता भएअनुसार हुनु पर्यो। उहाँहरूले पनि भन्नुभएको थियो नि त, होम एन्ड अवे जस्तो धेरै कुराहरू छ, टाइटल स्पोन्सरदेखि लिएर अहिले त हामीले यो जुन अहिले हामीले नेसनल लिग खेलेको थियौँ नि, त्यो त अस्ति पनि मैले भने खेलाडी भाइहरू धेरै बेरोजगार भएको भएर होइन, त्यो उहाँहरूलाई नै विचार गरेर हामीले खेलिदिएको मात्रै हो, बुझ्नुभयो कि भएन है।
यो अब आक्रोश र यो जुन फुटबल जुन खिस्केको अवस्था देखेर यो आक्रोश आउनु स्वाभाविकै हो होइन। किन भन्दाखेरि आज नेपाली फुटबल एउटा चाहिँ राम्रो भएको अवस्थामा एउटा फुटबलको स्तरमाथि बढेको खण्डमा खुसी हुने हामी नै हो नि। किन भन्दाखेरि हाम्रो जिन्दगी नै फुटबलमा बितिसकेको अवस्था छ। आज 35 वर्ष भयो हामीले फुटबलमा मेरो जिन्दगी बितेको, चाहे खेलेर होस् होइन, चाहे कोचिङ गरेर होस्, चाहे क्लब सम्हालेर होस्, चाहे एन्फामा बसेर होस्, त्यो त हामीसँग छ नि त। त्यो भएको कारणले गर्दाखेरि आज फुटबलको यसो दुर्दशा देख्दाखेरि हामी एकदमै चिन्ता लाग्छ क्या होइन। हाम्रो चाहना फुटबल राम्रो होस्, सबैजना मिलेर होइन, क्लब, खेलाडी, एन्फा सबैजना मिलेर एउटा फुटबलले एउटा चाहिँ राम्रो चाहिँ गति ल्याओस् भन्ने नै हाम्रो चाहना हो नि त। त्यो बाहेक त हाम्रो अरू कुनै पनि स्वार्थ छैन नि त होइन। त्यो भएको कारणले गर्दाखेरि आज फुटबल हेर, तपाईँ राष्ट्रिय लिग हेर्नुहोस्, तपाईँको 20-25 जना दर्शक यत्रो रङ्गशालामा त्यो बत्तीको पैसा पनि उठ्दैन होइन। आज फुटबल हेर्न जाने मान्छेलाई घृणा भइसक्यो हो फ्यान्सहरूलाई। खै त फ्यान्स, हामी थ्री स्टारबाट खेल्दाखेरि रङ्गशाला भर्थ्यो, हाम्रो फ्यान्स कति थियो होइन। हामी घर घरमा मान्छे आउँथ्यो सिग्नेचर लिन, जर्सी लिन आउँथ्यो फ्यान्सहरू। आज कहाँ छ त्यो अवस्था? 150 भन्दा बेसी खेलाडीहरू विदेश पलायन भइसक्यो 3 वर्ष लिग नभएको अवस्थामा होइन। हाम्रो माग भनेको त्यो रोक्नुपर्छ। अब स्वार्थको लागि यो एन्फामा बस्ने होइन, एन्फामा बस्ने हो भने फुटबल समग्र फुटबल विकास गर्नुको लागि एन्फामा बस्ने हो होइन। गलत कामहरू गर्नु भएन। सिस्टममा तपाईँको 5 जना बच्चाहरू मऱ्यो एकाडेमीमा राखेको बच्चाहरू होइन, त्यसको जिम्मेवारी कसले लिने त होइन। यति भ्रष्टाचारको काण्डहरू आइरहेछ होइन, आफ्नो होम गेम बढाइमा लगेर खेलिरहेछ, त्यो पनि एउटा म्याच फिक्सिङको कुराहरू आइरहेछ, केटिएम सिटीको काण्डहरू छ। खालि यस्तै काण्डै काण्डमा चाहिँ एन्फा चाहिँ बस्ने हो कि फुटबललाई राम्रोसँग लिएर जाने हो? मैले अस्ति एउटा स्ट्याटसमा पनि मैले लेखेको थिएँ फेसबुकमा, एन्फाले यस्तो हतार हतारलाई चाहिँ उसलाई चाहिँ इलेक्सनको मिति किन तोक्ने हतार भयो? देशको निर्वाचन भइरहेको छ, आचार संहिता लगाइरहेको छ, पटक पटक चाहिँ मिति तोकिरहेको छ, त्यो किन? त्यो चाँडै चाहिँ हतार हतार गरेर मिति तोक्नुभन्दा बरु 2 वर्ष अगाडि हतार हतार गरेर शहीद स्मारकको डेट तोकेको भए आज खेलाडीहरू त्यहाँ आन्दोलन गर्नुपर्ने अवस्था आउँदैन थियो, क्लबहरू अहिले आन्दोलन गर्नुपर्ने अवस्था आउँदैन थियो होइन। हाम्रो त त्यही त हो नि, फुटबल राम्रो हुनु पऱ्यो भने हाम्रो त्यही एउटा माग हो। हाम्रो कुनै व्यक्ति विशेषसँग हाम्रो कुनै पनि ऊ छैन, तर हामी एज एउटा पूर्व खेलाडी क्लब चलाइरहेको, हाम्रो क्लब चलाउँदाखेरि हाम्रो करोडौँ रुपियाँ खर्च हुन्छ होइन। ए डिभिजनमा होइन, हेर्नुहोस् तपाईँ ए डिभिजन क्लबहरू बिचरा कति गाह्रो छ। अहिले राष्ट्रिय लिगमा यत्रो खर्च गरेर छ, फेरि शहीद स्मारक लिग भनेर घोषणा गर्यो। हच्चोको रूपमा हच्चोको भरमा शहीद स्मारक लिग खेलाएर हुन्छ, डेट तोकेर हुन्छ भने हाँसको पुरा कप नकआउट टुर्नामेन्ट हो र यो टप टायर हो, व्यावसायिक प्रोफेसनल फुटबल हो ए डिभिजन लिग भनेको। त्यसको तयारीलाई त के कम्तीमा पनि 5-6 महिना लाग्छ।
होइन? होम एन्ड अवेको लागि चाहिँ ग्राउन्ड तयारी गर्नु पऱ्यो, प्लेयर ट्रान्सपोर्टको कुराहरू छ, होइन? विदेशी खेलाडीहरूको श्रम स्वीकृतिको कुराहरू छ, स्पोन्सर आज दिएर भोलि स्पोन्सर आउँछ क्लबमा, होइन? स्पोन्सरको कुराहरू छ, फाइनेन्सियलको कुराहरू छ, होइन? धेरै कुराहरू छ नि त। त्यो सबै मिलाएर पो शहीद स्मारक लिगलाई चाहिँ एउटा प्रोफेसनल वेमा लानुपर्ने हो। अब दबाब दियो भने आजको भोलि नै, अब हिजो महिलाको हेर्नु त्यो राप्ती भन्ने एउटा चाहिँ क्लबलाई महिला त्यो लिगको लागि हिजोबाट चाहिँ उनीहरूलाई चाहिँ नखेलाउने भनेर निर्णय गर्यो। अस्ति त्यो क्लबलाई खेलाउने भनेर तयारी गरेर खर्च गराएर होइन क्लब त्यत्रो तयारी गर्यो। अब हिजोको निर्णयले त्यो राप्ती भन्ने महिला टिमलाई अब नखेलाउने भन्ने निर्णय गर्यो। यो हचुवाको भर जे मलाई त्यो निर्णय गर्नु हुँदैन भन्ने फुटबलमा चाहिँ त्यो छ क्या, त्यो गलत प्र्याक्टिस हो, गलत नजिर हो। अब चुनाव पनि हेर्नु त तहगत निर्वाचनमा गएर के बिग्रिन्छ भने होइन, हाम्रो पालामा त हामी तहगत निर्वाचनै गरेको हो नि, एउटा माहौल फेस्टिभल जस्तो 6 महिना अगाडिदेखि होइन लड्नेहरू पुरा चाहिँ जिल्ला जिल्ला घुमेर होइन क्याम्पेनिङ गरेर त्यो किसिमको पो एउटा चाहिँ माहौल हुनुपर्छ चुनावमा भनेर। कब्जा गर्ने हिसाबमा चाहिँ चुनाव गरेर हुन्छ भनेर डेमोक्रेटिक प्रोसेसमा चुनाव भनेको जिल्ला तहगतबाट जाने हो कि एकैचोटि केन्द्रको गरेर त्यसपछि जिल्लाको चुनावमा जाने हो। 20-22वटा जिल्लामा चुनाव हुनु बाँकी छ, नयाँ म्यान्डेट आउने छ। त्यो के नयाँ आउनेहरूले चाहिँ के एन्फामा चाहिँ अब उनीहरूलाई बाटो बन्द गरिदिने हो त? त्यो त डेमोक्रेटिक भएन होइन। हाम्रो माग भनेको त्यो एउटा फुटबललाई गलत नजिरबाट जानु भएन होइन, विधानलाई मात्रै देखाएर होइन, त्यो विधान भनेको जता घुमाए पनि हुन्छ, तर विधानअनुसार नेट राम्रो हुनु पऱ्यो भन्ने हाम्रो माग हो होइन। फुटबल चलाउनेहरूको नेट राम्रो हुनु पऱ्यो नि, क्लबसँग राम्रो सम्बन्ध हुनु पऱ्यो, खेलाडीसँग राम्रो सम्बन्ध हुनु पऱ्यो होइन, फ्यान्सहरूसँग राम्रो सम्बन्ध, स्पोन्सरहरूसँग राम्रो सम्बन्ध हुनु पऱ्यो होइन। अनि पो फुटबलको माहौल हुन्छ भने आजकल त दौडिरहेछ, लुकिरहेछ, जे पायो त्यो निर्णय गरिरहेछ, फेस गर्न सकिरहेको छैन होइन, क्लबसँग फेस गर्न सकिरहेको छैन, खेलाडीहरूसँग फेस गर्न सकिरहेको छैन आधिकारिक मान्छेहरू। अनि यसो तालले फुटबल, हाम्रो फुटबल कहाँ पुग्छ अब? इन्टरनेसनल फुटबल हेर्नुहोस्, साम्बा जस्तो खेलाडी यत्रो घाइते हुँदाखेरि आज एउटा एन्फाले एउटा चाहिँ उपचार गर्ने क्रममा चाहिँ कन्जुसाइ गरिरहेछ। त्यही साम्बालाई देखाएर करोडौँ रुपियाँ चाहिँ हाम्रो चाहिँ रङशाला हुँदाखेरि पैसा कमाउँछ फ्यान्सहरूबाट होइन। अब यस्तो यस्तो एउटा खेलाडीप्रतिको माया, अब खेलाडी भयो पो क्लब भयो पो एन्फा हुन्छ भने खालि कुर्सीमा मात्रै बसेर फुटबल चल्छ? भिजन हुनु पऱ्यो होइन, फुटबललाई कसरी ड्राइभ गर्ने भन्ने एउटा भिजन हुनु पऱ्यो होइन, अनि पो फुटबल चल्छ। सबैलाई समेटेर लानु पऱ्यो अनि पो फुटबल चल्छ। यो एउटा कब्जा गर्ने हिसाबमा फुटबल यो चुनाव भए पनि केही पनि हुँदैन, झन् विवाद हुन्छ। अब राष्ट्रिय खेलकुद परिषदले चुनाव एउटा चाहिँ उनीहरूले चाहिँ पत्र पठाएको छ, तहगत निर्वाचनमा तपाईँहरू जानुपर्छ, विधान संशोधन गरेर कतिवटा तपाईँको एन्फाको विधान चाहिँ संशोधन गर्नुपर्ने छ, त्यो संशोधन गरेर तपाईँहरू तहगत निर्वाचनमा जाऊ भनेर राष्ट्रिय खेलकुद परिषदले खेलकुद विकास ऐन होइन 2017को खेलकुद विकास ऐनमा टेकेर त्यो भन्दा पनि त्यो कुरा पनि मानिरहेको छैन। खालि फिफा र एएफसी देखाएर होइन, फिफा र एएफसीले सस्पेन्ड गर्छ, फिफा र एएफसीले हामीलाई स्वीकृति दिइसक्यो, ए देशको कानुन मान्नु पर्दैन, खालि फिफा र एएफसीको चाहिँ मुख देखाएर यहाँ सबै कब्जा गर्ने त्यो त मिलेन। देशको कानुन त मान्नु पऱ्यो नि होइन। अब फिफाले चाहिँ ल विदेशी खेलाडी खेलाऊ भनेर हाम्रो श्रम स्वीकृति लिनुपर्छ कि पर्दैन होइन। यस्तो धेरै कुराहरू छ। यो फुटबल अहिले एकदमै आक्रोश छ, जनताहरू आक्रोश छ, फ्यान्सहरू आक्रोश छ, क्लब आक्रोश छ, खेलाडी आक्रोश छ होइन। यसरी फुटबल चल्दैन। अब यो फुटबल एकदमै खराब अवस्थामा छ। त्यो भएको कारणले गर्दाखेरि यसमा सबै स्टेक होल्डर्स पनि गम्भीर हुनुपर्छ होइन, सबै फुटबललाई माया गर्ने व्यक्तिहरू गम्भीर हुनुपर्छ, फुटबल चलाउने मान्छेहरू गम्भीर हुनुपर्छ। र मेरो आग्रह भनेको फुटबल राम्रो होस्, देशको फुटबल राम्रो होस् होइन। हामी खेल्दाखेरि कस्तो माहौल थियो होइन, रङ्गशाला भर थियो हामी खेल्दाखेरि, चाहे त्यो क्लबबाट खेलोस् वा चाहे नेसनल टिमबाट खेलोस् होइन। आज।